किन बौलाएको बिहान बिहानै मान्छेहरू?
खेतमै सके भयो, खेतबाट
लुटा घरमा त नजिकबाट। ल, आलुको धनी, खेतको धनी म भयो। भयो भन्दै म सबैको सामु रोएर हिँड्ने कुरा पनि भएन। एकछिनमा 21-22 हजार कमाएको मान्छे किन? हेलो, नमस्ते, छ्यान्चलो, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। काशी गुरुङको अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सधैँ चाहिँ आज पनि फेरि अर्ग्यानिक भ्लग लिएर यहाँहरू सामु आइसकेको छु। आजको अर्ग्यानिक भ्लग चाहिँ के हो हेर्नु होला यहाँबाट। हेलो, किन बौलाएको बिहान बिहानै मान्छेहरू? ल है साथीहरू, बिहान बिहान मर्निङ टाइम घेर्मु फाँटमा तोरी फुल्दैछ, कतै गहुँ छ, कतै तरकारी छ, आलु छ, भाइरल झरना। र अनि आज घेर्मुमा फुपूहरूको आलु खन्दै रहेछ, त्यही भएर म पनि आएको। हेर्नुहोस् त, आलु अघि नै अस्ति नै आधा खनिसकेको छ, आधा चाहिँ यहाँ अहिले खन्दै रहेछ। आम्मामामामा, लु है जाऊँ हेर्न। भन्छ आलु खन्ने आधा किलो छ होला दाइ दुइटाकै। ल है साथीहरू, घेर्मु फाँटमा चाहिँ आलु एकदमै राम्रो फल्छ। आलु मात्रै होइन, घेर्मुमा चाहिँ तरकारी सबै प्रकारको तरकारीहरू फल्छ, एकदमै राम्रो हुन्छ। तपाईँहरू घेर्मु आएर एकदम अर्ग्यानिक तरकारी खान सक्नुहुनेछ। म देख्दै देख्दैन, यसले मोबाइलमा हेर्दैन सधैँ, टाउको मात्रै देखिरहेको छ भनेको।
देखिरहेको
आमा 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 आमा, हे भगवान्। ल अब त बाबु, अघि नै हाम्रो त्यो यो जाली ल्याएको भए त माटो फाल्न सजिलो हुने रहेछ।
ए भान्जा, घरमा कुखुरा छ कि छैन?
कुखुरा छ नि भन, भिरबाट मात्रै दौडिन्छ, अब त्यही ल्याएर काटेर खाने, अब सबै काटेर खाने अब।
माइजूहरू मामाहरू
आम्मा आम्मा आम्मा, लु या म यो त भएन नि, कोही भने कोही न कोही, कोही भने दुइटा हातमा लड्डु, कोही भने जागिर नि पाउने, यति धेरै आलु नि पकाएर पैसा नि कमाउने, आम्मा यसो त भएन नि।
ओभर टाइमको सदुपयोग भनेको।
ए आमा आमा, ल है, ओभर टाइम भनेको यो हो यार, हाम्रो पुसाइँसँग सिक्नुपर्छ यो है पुसाइँ।
हजुर काशी।
आज यहाँबाट कति मुरी भएको थियो अरे?
यहाँ अहिलेसम्म खनेको कति, 7 मुरी हो।
7 मुरी।
7 मुरी खनिसक्यो।
आमा, 150को हिसाबले 7 मुरी कति गयो? आमा, 14, आमा 20 21 है।
21,000 भयो।
आमा 7 7 14, आमा 14 28। हे भगवान्, लुट्न आउनुपर्छ क्या राति राति अब त पैसा।
पैसा धेरै भए काशी आऊ भरे राति।
खेतमै सके भयो, खेतबाट
लुटा घरमा त छैन त्यो, घरमा त छैन, घरमा त छैन, खेतमा त जति लुटे नि लुटा। ल बाबु, त्यसो भए के अरे अलि 50 किलोको बोरा 2-3 वटा ल्याऊ त, अब यो भरेर लैजाने, यहाँबाट लुटेर लैजा भनेपछि अरू त हुँदैन। अनि 50 किलो दुईजना बुढाबुढी एउटा एउटा हालेर ल्याइदिने।
पैसा लुटाउ भने पैसा छैन,
छैन, अब आलु लुटेर जाने। अनि दाइ के हो तपाईँ आमा गाडी छोडेर अब कृषितिर लाग्यो क्या हो? दस भाइ हेर्नु न यता। आमामामा, हेर्नु न दाइ, च्याम्चेबाट गाडीमा
प्यासेन्जर नचढ्ने भयो अब।
आलु बोकेर हिँड्ने।
आलु बोकेर हिँड्ने अब।
आमामा दाइ यस्तो त भएन नि। आमा आज शनिबार, शनिबार आज काम नपाएको दिन भनेर पुरा आलु किन्न आउनु भएको छ, आलु बेच्न जाने रे दाइ। आमामामा, आलु व्यापार त्यो पनि ठिकै हो, पैसै हो नि, जसरी भयो नि पैसा कमाउने त हो नि।
व्यापार गर्नु पर्यो।
आमा आमा आमा, लु सानो लु, अब हामी पनि आलु खान्छ ल।
बोरा सर्दिएको ती नै फेरि बोरा सर्दिने ती नै।
छला दिबम खै यहाँ रुन्दे।
आमा यो आधी आमा भिडियोमा लिन्छ मस्क मस्क थेबे काशी आलु
चिया हेन खोज।
चिगे ती दिन खोइ आलु या आसी इजु अन्तिम तासी ची
ल बाबु यहाँ नजिक
पोला सेल के
रिहो रिहो।
अनि सेल केमा आएको लिछ।
अच्छा पर्छ नि दाइ नजिकबाट।
आलु जस्तो पनि निस्किन्छ।
हे भगवान्,
आलु त
तपाईँ पन्जा लाएर ठिक भएछ, म त पन्जा नलाइकन आइदिएको त।
उ त्यो ठुल्ठुलो भिडियो बनाऊ।
उ त्यो ऊ मामाले खनेको।
तिमीहरूको बाजे सरले बोल्न देऊ। बजे।
बजे बजे बोल्न आउँदैन।
म पहिला बिहा गरेको काशी है, म पछि आफूले बिहा गरेको है।
अँ पछि हो नि।
बाजे बोल मिनो के हो बाजे पलो।
इजु माजर मसे कुलो।
माइजूलाई चिने भन्छले।
के चिन्छु? यहाँ छ रे।
बाबु। छ पुग्यो त्यो?
अँ।
त्यो सानो पनि है।
अँ।
कहाँ पढ्या? तलै पढ्या कासी?
माथि हो भाउजू।
माएन। बोझे मसिङ मालमी।
बो।
सौ मसिङ है।
आलु जारो ल स्याउ।
यो पनि पैसा पाउँछ।
यो।
तिखे याद।
खोइ।
तिखे स्यात बिदा।
तिखी से याद रौ। ngैना अनि मास्टर बिउ तिखी नासे याद र चुरी।
मास्टर बिउ तिखी स्याब्रो मायरो।
आलु बारी।
टोटमा सिबा टिकटक रो बनेत रो।
टिकटक बनेत र आलु बारी बाजु यो।
विष्णु गाह्रो थियो पानी सिया।
हो विष्णु।
के बाजु जाइजु।
क्यार विष्णु नि।
ए ए हैन ङोम से म त ल्यासे मैना। जिम्मे धेरै न
ल्या त थियो। छत रमाइलो आफ्नो।
मेरा त 11 बजे त लही बा। ल त्यसमा कहिले गए हल ब्या।
ए हजुर।
नानी जुजु त समय।
मैले कै हाबम कति बजे भ्याइज्या ठाउँ छेमा।
Happy anniversary, anniversary.
ल, यहाँ आलु सँगसँगै साग पनि हुन्छ। यी यसरी बेथे साग। यी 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 तल यी यी यसरी। यी त्यहाँनिर एउटा ल टिप।
पट्टै भनेको उसले त पछि त सबै तिमी रहेछ उसले। कलम समात्नेहरूले आँसी कहाँ समात्छ?
यस्तो गरेर यसरी हो क्या आउ म।
हजुर हजुर, ल ल, एकदम ठिक छ, ठिक छ।
2 बजिसक्यो, मेरो त भारी पुग्यो। कति भयो भनेको डाले त फ्याँको
लु, यो चाहिँ यसरी काट्छ, कति मजा भयो नि। यो भैँसीलाई घाँस पनि भयो, आलु नि भयो, कस्तो मजा है।
सबै।
अब बिहान बिहान घाँस खान जानु नि नपर्ने।
सबै सबै भयो, सबै।
आलु पनि पाउने।
के त
होइन, भरे घाम लाग्छ, अलिअलि माटो। लु है, आलु आलु आयो गाइस, आलु आलु। ए आलु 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 घाँस। ल चिया पनि आयो, कफी आयो। ल घरबेटी आमा यी दुईजनाले कफी देखा, अब कफी खानु पर्यो नि त। आलुको धनी, खेतको धनी म भयो। हामी केही न केहीको बिचमा चिया खाने मात्रै रहेछ हामी त्यसो भए यार।
अनि तिमी चाहिँ भिडियो बनाउने।
भिडियो बनाउने धनी। ल मिल्क कफी मै खाइदिउँ।
फेरि के पस्यो?
पाउँछ कफी खानु। लु है, मिल्क कफी बिहान बिहानै, बिहान 8-9 बजिसक्यो, घेर्मु फाँटमा घाम लागिसक्यो। अब चाहिँ हामी चिया खान्छु गाइस। ल बसन्त दाइ। लु यहाँ दिदीहरू भाउजू दाइ च्याम्चेबाट आउनुभएको आलु खानलाई। फुस्ने राजा फुस्ने त्यो डोज आयो सिसिङ क्वात पहुँच्यो मोड आएर चाहिँ कि त्यो मोड अफ तसेङ।
कफी खाएर बोल्न मन लाग्दैन।
अँ।
कफी खाएर बोल्न मन लाग्दैन, अर्को कफी छैन। पोदी पनि थ्याम मैन आउ खै। दाइ, आज दिनभरि खन्दा नि सकिँदैन के हो आलु खान त?
अझ धेरै टाइम लाग्ला जस्तो छ।
टाइम आज 11 बजिसक्यो। अब साउनीले भात दिला जस्तो छैन यो नसकेसम्म।
होइन, आज साउनीहरूले हामीलाई भात दिँदैन क्या हो?
ल हे, छिटो अलि बल गरौँ। आज यो नसकेसम्म भात नदिने रे दाइ हामीलाई। अब ओ पुसै, आज साँच्चै यो नसकेसम्म भात नदिने हो त? आमा, यो हेर्नु त, आलु यहाँ भर्दैछ। अब यो नसकेसम्म भात नदिने रे। अब यो कति बेलासम्म? 4 बजिसक्यो भने 4 बजीसम्म त दाइ भोक लागेर मर्छ होला नि त हामी त।
अब हामी त यो सकेर त अब गिलासतिर पो लाग्नु पर्ला।
छ्या, तपाईँहरू त गिलास लाग्ने, हामी केमा लाग्ने त अब? हाम्रो सिसा। ए लु लु ल, आमामामा, थ्यात्तेरिका।
100 रुपियाँ आनिसक्यो नि, अरे वाह।
आलु हेर्नु न, यति ठुल्ठुलो।
हेर्नु
भने यसको फिङ्गर चिप्स बनाएर खानुपर्छ दिदी, तपाईँको त्यो मेसिनमा हालेर मजाले एक दिन है। ल है साथीहरूलाई, हामी यो आलु गएर हामी भरे फिङ्गर चिप्स बनाएर, होइन, हाम्रो यहाँ चाहिँ के अरे थाई, हाम्रो घेर्मु भाषामा चाहिँ आलु चिप बनाएर देखाइदिन्छु। तपाईँहरूको भाषामा चाहिँ फिङ्स फ्राई कि तर।
के भन्छ कुनि?
मजाले खान्थ्यो। ल, कति थेदे पनि आलु चाहिँ आलु।
आलु धनीसँग भन्नु न।
आलु, ओ आलु धनी, हामी चिप खाने हो भरे अब।
खाऊ, खाऊ।
कता हो गाउँले? आपुइ आलु। बल्ल तिनका आधै छ पैसा दिने, च्याट्ट छे पैसा नि। पुरानकोटा। गाडीमा ओदी बोल्छ। पुरानकोट त होला नि बा। म हमसेले। ए। म्लिर आलु फुथेम न लस्यो बा। ए ल।
ल, आलु खान आउनुहोस् बिच।
घेर्मुतिर लु, घेर्मुतिर आलु यसरी कति रुपियाँ पाथी रे फुपू आजकल घेर्मुमा?
150।
150 रुपियाँ पाथी। घेर्मु आफै फलाएको एकदमै अर्ग्यानिक, विदाउट के अरे रासायनिक मल, एकदमै अर्ग्यानिक मल हालेर पकाएको आलु खान आउनु होला गाइजहरू। हाम्रो गाउँको च्याम्चेको बाख्राको मल चाहिँ च्याम्चेको, मल चाहिँ च्याम्चेको भयो, मेरो माइती गाउँको भयो मल चाहिँ। अनि यहाँ ल्याएको चाहिँ घेर्मु फाँटमा। आम्मामामा। भनेपछि आङ्छ। सु।
हजुर।
तपाईँको आलु भने नि त हो।
खै, कसको हो, कसको?
कसैको आलु ठुल्ठुलो रहेछ यहाँ। ल है।
होइन, कोही कोही त सानो पनि छ।
ल, हालिदियो। ल, अब यहाँ आलु, कोही आलु खाँदैछ यहाँ।
फोटो खिचिदिनु भयो?
पहिला यी थुरुक लाएर, यी पछि थुरुक लाएर नि। पछि थुरुक ला त। अनि काबा कोही।
पाथी बज्यो।
ल, आलु।
कति पाथी बज्यो?
ल, बाउजी, आऊ।
आलु। फोटो खिचिमिनु भयो?
ल, आलु।
फोटो खिच्यो? चाली आलु स्याम।
मेरो बुढी नि भाइरल भइरहेछ यार।
फोटो खिच्यो?
आइज रे।
चाली चिची।
ल, आलु।
आउनु भनेको त।
आलु।
च्याम्चेमा आलु खान गएको देखिरहेछ न बल्ल अनि पो।
अच्छा, यो दशहराको बुढी त आलु खान पो गएछ भन्छ अर्को। ठुल्ठुलो समाउनु। आऊ बाबु, ल। आऊ, तिमी चाहिँ कोदालो समाऊ है।
साथीहरू, यो चाहिँ थम्बनेलको लागि चाहिँ हामी फोटो खिच्न लाग्यो, थम्बनेल बनाउनको लागि है साथीहरू। ल, फोटो सुरु।
आलु। फोटो खिचिछ? आउमा।
क्यामेरावाला क्रेडिट दिए पछि कि त।
आम्मामा, दाइ, रातो आलु कति ठुल्ठुलो हो।
आलु नि त।
अब
यस्तरी निस्किँदो रहेछ ल।
है। तर यो त छिप्पिने गरेर राख्यो भने त कति हुन्थ्यो है दाइ?
यो ठुलो हुन्थ्यो, अहिले कलिलो भएर।
कलिलो भएर यस्तो हो दाइ। फेरि अब यहाँ फेरि यस्तो हो, लोभले लाभ लाभले बिला भने चाहिँ यहाँ कोलो रोपेको नि त, त्यसको लागि छिट्टै खनेको, नत्र त यो बोटहरू यसरी हरिएछ साथीहरू। यो मजाले बोट मरेर खनेको भए त कति ठुल्ठुलो हुन्थ्यो है दाइ। आम्मा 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 आम्मा। ल है, यहाँ हामीले यहाँ कोलो भएर अलि राम्रोसँग खन्न पाएको छैन, किनभने त्यो कोलोको बोट मर्छ भनेर हो, नत्र त गम कि गम खन्न पाए त।
आलु बोट ठुलै रहेछ, ठुलै फलेछ हेर्नु चाहिँ आलु।
आम्मा, कति ठुलो। आलु त ठुल्ठुलै फल्या रहेछ। आयो, बोटै ठुलो रहेछ अनि। आयो हो।
भैँसीलाई घाँस, घाँस, मान्छेलाई आलु, भैँसीलाई घाँस।
ल है साथीहरू, मैले चाहिँ घाँस पुऱ्याएँ। घाँस पुऱ्याएर चाहिँ म चाहिँ अब फेरि उता बारीतिर फर्किँदैछु साथीहरू। यस्तै छ गाउँतिरको जिन्दगी, गाउँले जिन्दगी अनि मेरो जिन्दगी पनि होइन। सबैले हाँसी खुसी हिँडेको मात्रै देख्छ, पीडा त कसैले पनि देख्दैन नि है साथीहरू। के गर्नु, पीडा भयो भन्दैमा सबैको सामु रोएर हिँड्ने कुरा पनि भएन, खुसी छु भन्दैमा सबैको अगाडि नाच्ने कुरा पनि भएन। आफ्नो मनभित्र कस्तो छ के छ त्यो त आफैलाई मात्रै थाहा छ, देखाउन पनि नहुँदो रहेछ साथीहरू। जे छ ठिकै छु। लु अब आइपुगेँ यहाँ आलु। बल्ल बल्ल हामी बिहानको 7 बजेदेखि आलु खन्न सुरु गरेको, यो गराभरि बल्ल बल्ल हामीले यहाँ उस गरिसक्यो। आलु लानको लागि गाडी यहाँ छ, जगत र च्याम्जे बजार बेच्न जाने रे, आलु लैजाने अर्डर गरिसकेको लाने रे साथीहरू। अब सबैजना आलु बोकेर जान्छ। अब अस्ति 7 मुरी भयो अरे, आजको यो आधामा हुन्छ होला 9 मुरी जति। आम्मामामा, कति धेरै हो। ओहो, अनि केराउ भएछ त साथीहरू, केराउ। ल केराउ खाने साथीहरू। ए लु अब आलु खनिसक्यो साथीहरू। आलु ड्याङ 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 भरेर सबैजना उद्या ऊ अर्डर अनुसार यहाँ गाडीमा नि जाँदैछ साथीहरू। यी ल गाडीमा पनि हालिसकेछ 6 मुरी चाहिँ, भनेपछि त धन्न फेरि 7 मुरी हुन्छ क्या। बिहान एकछिनमा 21-22 हजार कमाएको मान्छे किन आत्तिनु पर्यो है भाउजू? 7 मुरी भयो भने त अनि 20-21 हजार त अहिले कमाइने। अनि ङा तिन त क्या आजको मात्रै। ऊ अझै पनि बोक्दैछ, 6 मुरी हालिसक्यो। अनि 8 मुरी भएछ। अब 8, 8 दुनी 16, 16,
यहीँ 6 मुरी भइसक्यो।
16, 17, 18, 19, 20, 21, 24, 24।
6 मुरी 15 पाथी भयो।
साथीहरू, यो एउटा गरामा चाहिँ अस्ति 7 मुरी, अहिले चाहिँ 8 मुरी गर्दा चाहिँ 7 र 8 कति भयो? 15 पाथी, 15 मुरी भएछ साथीहरू। 150को दरले 15 मुरी चाहिँ कति भयो होला? ल भन्नुहोस् त तपाईँहरू। ल मलाई हिसाब गरेर कमेन्ट गर्नु होला है। को कोले लास्टसम्म हेर्दो रहेछ अनि मलाई कमेन्टबाट थाहा हुन्छ, नत्र सबैजनाले अगाडि अगाडि मात्रै हेर्छ क्या। 150 रुपियाँ पाथी 15 मुरीको कति पायो होला यो पुसैहरूले? कमेन्ट गर्न नभुल्नु होला गाइज।